म अहिले दमक भ्यू टावरमा छु। ऊ हेर्नुहोस् त, अस्ति तोडफोड गरेर सबै बर्बाद पारेका छन्। के कस्तो झ्यालको सिसाहरू देख्नुभयो नि, देख्नुभयो तपाईँहरूले? यी झ्यालको सिसाहरू यहाँ हेर्नुहोस् त, यसरी यहाँ हेर्नुहोस्, यी जलाएको ठुलो रहेछ त। यो दमकबाट छेउमै छ, भ्यू टावर हो। अस्ति गएको आन्दोलनमा तोडफोड त धेरै भयो, जस्तो काठमाडौँमै भयो, देशभरि नै भयो, जिएनजीको नाम आयो, जस्तो तपाईँको सिंहदरबार भयो, यता अदालतहरू धेरै धेरै क्षति त भयो, यता नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय भवन, यस्ता यस्ता धेरै तोडफोड भए। अब यो तोडफोड कसले गर्यो त? नाम त जिएनजीको आएको छ, घाटा कसको भयो? तपाईँ हाम्रै, हामी जनताको होइन त, कसको हो लु भन्नुहोस्? यो त एउटा सरकारी हो। काठमाडौँमा सिंहदरबारदेखि लिएर हरेक उसमा जस्तो कि एउटा कति अर्बको नोक्सानीको आएको छ, जो कि त्यो नोक्सानीमा बिमा कम्पनीहरू पनि पछि परेका छन् कि अब हामी कसरी तिर्ने, कसरी त्यसको भरपाई गर्ने भन्ने कुराहरू आएको छ। बिमा कम्पनी अब देशको ढिकुटी त रित्यो नै, शासनभार जुन सरकार चलिरहेको थियो उसले पनि सत्ता छोडेर अहिले नयाँ चुनावी सरकारलाई उ गरेका छन्। अहिले अब चुनावी अहिलेको जुन चलिरहेको निर्वाचनको पनि घोषणा गरिसक्यो। जिएनजीहरू नै अहिले को असल जिएनजी भन्ने उसमा खिच्चा तानातान भइरहेको छ, कतिवटा ग्रुप भएको छ। यहाँ कसको हातमा देश छ, कहाँ छ, कसरी चलिरहेको छ, कसले चलाइरहेको छ भन्ने कुराहरू धेरै प्रश्न उठ्न सक्छन्, उठिरहेका छन्। इभन तपाईँ हामीले नै को हो असल, अहिले कसले चलाएको छ, नाम प्रधानमन्त्री छ, न राष्ट्रपतिको हातमा छ, न सेनापतिको। अब यसरी यसरी नै हामी जनताहरू जिएनजीले जुन काम गरे, जिएनजीले भन्दैछ यी सब हामीले गरेको होइन, कुनै तन्त्र आएर भन्छन्। अब के हो कसो हो त्यो त अब सरकार छ, सरकारले गरिराखेको छ। तर म चाहिँ एउटा कुरो के भन्न चाहेको भने के अब हामी यसरी नै बसिराख्ने, यसरी नै देशलाई छोड्ने? तपाईँ हामी एकता हुनु परेन? आन्दोलन गर्ने भन्ने बित्तिकै के यसरी नै सरकारी ढिकुटीहरू तोडफोड गरेर खत्तम पार्ने? यो कसको? यो तपाईँहरूलाई र हामीलाई नै पाइ पाइ सबै जोडिन्छ। यो ऋण कसले बोक्नुपर्छ? तपाईँ हामीले नै हो। त्यसैले सचेत भएर अघि बढौँ, तोडफोडको नाममा हामी जताभावी नगरौँ। र अहिलेको भ्रष्टाचारी जुन नेताहरूले गरेर यो आजको उसमा आएको छ, जुन कि 26वटा एप्सलाई फेसबुकदेखि युट्युबहरू लिएर बन्द गरिएको थियो, यस्ता कुराहरू विचार गरेर अघि बढ्नुपर्छ। अहिले 21औँ शताब्दीमा यो सब गर्नुभन्दा पनि सोचेर अघि बढ्नुपर्छ, सोच्नुपर्छ, तपाईँ हामी सचेत हुनुपर्छ। ल आउनुहोस्, मैले आज यो यहाँको झलक यसो देखायो, अरू सबै विस्तृत तपाईँहरूलाई थाहा छँदैछ। धन्यवाद।